धेरै धेरै स्वागत गर्न चाहन्छु यो समयमा। हामीहरू चाहिँ अब ढिला नगरिकन अब सङ्गति सुरु गर्नेछौँ। प्रत्येक हप्ता हुने मङ्गलबारे जुम सङ्गति सबै लेक्चरबाट बाइबलले साँचो सुसमाचार के हो भन्ने बारेमा सिकिरहेका छौँ। जस्तै हामीले यी दिनहरूमा 12वटा लेक्चर सकेर 27वटा लेक्चरमा लेक्चर सिकिरहेको छौँ। हामीले यो गरिरहेको हप्तामा लेक्चर 9 सकेर अब 10मा आएका छौँ। अब हामीहरू ढिला नगरिकन वर्सिपमा लाग्नेछौँ। वर्सिपको लागि चाहिँ म हाम्रो सामुएल तामाङ दादालाई दिन चाहन्छु। यो समय चाहिँ दादाले दिनुहुनेछ।
हुन्छ, जय मसीह। Hello, hi everyone. And first of all, I would like to thank you to everyone who attending this our church, and also I would like to thank you to our pastor, beloved pastor, dear Dilip Tamrakar. अनि तपाईँहरू सम्पूर्ण जय मसीह भन्न चाहन्छु। फेरि हामीलाई यो आजको फेरि यो मङ्गलबारको आराधनामा ट्युसडे आजको सङ्गतिमा प्रभुले हामीलाई डोर्याउनु भएको छ। हामी थकित छौँ, हामी काममा छौँ, हामी प्रेसरमा छौँ, तर पनि हामी परमेश्वरलाई आराधना गर्न, वर्सिप गर्न हामी बिर्सिँदैनौँ। किनकि यो समय हामी चाहे जुमको माध्यमबाट होस्, चाहे हामी भेटेरै होस्, प्रभुको आराधना हामी गर्नुपर्छ। अनि भजन सङ्ग्रह 150 को हामी खण्डमा हेऱ्यौँ भने सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरौँ अरे भनेर भन्दछ। अनि हामी चाहिँ सास भएको प्राणीहरू हौँ, प्रभुको प्रशंसा हामी निरन्तर गर्नुपर्छ। आमेन। प्रभुलाई धन्यवाद। अनि हाम्रो बहिनीलाई पनि परमेश्वरले, आकृति बहिनीलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी वर्सिपमा जानेछौँ। Now we are going to worship. I would like to request to you all. I am leading in Nepali, but I hope you will understand in your spiritual. Okay, I'm going to worship. छु भोको छु मलाई पार्नुहोस्, बिर्सी छु भोको छु मलाई तृप्त पार्नुहोस्। Yes, Lord. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। सबै भन्नेछौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। Everyone, सबै भन्नुहोस्।
सामुएल भाइ, हजुरको म्युट भयो।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, फेरि एकपल्ट मलाई राजा बनाउनुहोस्, फेरि एकपल्ट मलाई दया तुल्याउनुहोस्, एकपल्ट मलाई राजा बनाउनुहोस्, फेरि एकपल्ट मलाई दया।
एकपल्ट मलाई ताजा बनाउनु, मलाई याद ल्याउनु, एकपल्ट मलाई ताजा बनाउनु, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी तपाईँ असल गोठालो हुनुहुन्छ। तपाईँ येशू हाम्रो प्रिय छ, तपाईँ येशू हुनुहुन्छ प्रभु। हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ यस समय प्रभु। हामी तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ प्रभु। हामी थकित छौँ होला प्रभु, हामी कष्टमा छौँ होला, हामी समस्यामा छौँ होला, फेरि आज हामी नयाँ आउन चाहन्छौँ प्रभु। तपाईँको पवित्र आत्मालाई हामीलाई नयाँ बनाउनुहोस् प्रभु, अनि हामीलाई फेरि ताजा बनाउनुहोस् प्रभु। त्यो यर्केको आज हाम्रो मण्डलीमा जति पनि मण्डली हुनुहुन्छ, तपाईँलाई प्रशंसा गरिरहेका छौँ, तपाईँको नाउँको प्रशंसा अनि आराधना गरेका छौँ प्रभु। हामी एकलाई फेरि नयाँ बनाउनुहोस् प्रभु। प्रभु, हामी ताजा हुन चाहन्छौँ, हामीलाई फेरि जोसिलो बनाउनुहोस् प्रभु। हामी तपाईँमा अघि हुन चाहन्छौँ प्रभु। हालेलुया। रोकिँदिन गर्न तपाईँलाई आराधना, रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु येशू तपाईँको बलिदानलाई सम्झी। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु येशू तपाईँको बलिदानलाई सम्झी। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, येशूलाई। प्रभु, मेरो जीवन रहन्जेल, हाम्रो यो सास चलुन्जेल प्रभु, हामी तपाईँको प्रशंसा गर्नलाई रोकिँदैनौँ प्रभु, किनकि तपाईँ परमेश्वरले हामीलाई अगापे प्रेम, हामीलाई असल प्रेम गर्नुभएको छ प्रभु। हामी तपाईँलाई बिर्सन सक्दैनौँ प्रभु। तपाईँको स्वरूपमा बनेका जातिहरू, यो जातिले तपाईँको प्रशंसा गर्नुपर्छ परमेश्वर। यो जातिले तपाईँको नाउँको खोजी गर्नुपर्छ। यो जातिले तपाईँको असल आराधना गर्नुपर्छ। हालेलुया येशू प्रभु, धन्यवाद येशू। हामीलाई अझै आत्मामा बलियो बनाउनुहोस् प्रभु। हामी बलियो हुन चाहन्छौँ लर्ड येशू, हामीलाई नयाँ बनाउनुहोस्। प्रभु धन्यवाद येशू। हामी जस्तो छौँ तपाईँको चरणमा त्यस्ता आएका छौँ प्रभु। हामी यहाँनिर कतिजना नेपाली नबुझ्ने पनि, भाषा नबुझ्ने पनि हामी छौँ प्रभु। तर तपाईँ परमेश्वरले चाहनुभएको हृदयको भित्री गहिराइलाई हो प्रभु। तपाईँले हृदयको भित्री गहिराइलाई हेर्नुहुन्छ। आजको यो समयमा प्रभु हामी आराधना गर्दै गर्दाखेरि प्रभु तपाईँले जातिलाई हेर्नु भएन, तपाईँले व्यक्ति विशेषलाई हेर्नु भएन प्रभु, तपाईँले भाषालाई हेर्नु भएन, तपाईँले हृदयलाई चाहनुहुन्छ प्रभु। येशू प्रभु, हामी तपाईँको प्रशंसा गर्दछौँ, हामी तपाईँको नाउँको आराधना गर्दछौँ। ओ चालिनुहोस् प्रभु, धन्यवाद, धन्यवाद। आज हामी यसरी यो जुम मिटिङको माध्यमबाट प्रभु एउटा यसलाई माध्यम बनाएर प्रभु तपाईँसँग जोडिने प्रभु, तपाईँको नजिकतामा आउने प्रभु समय हामीलाई दिनुभयो। हामी आनन्दित छौँ तपाईँ येशूमा, हामी खुसी छौँ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँको नाउँ प्रभु स्वर्गसम्म हाम्रो आराधनाले प्रभु त्यो सुगन्धित धूप झैँ प्रभु असल तरिकाले प्रभु तपाईँको महिमा उचाल्दै प्रभु त्यो स्वर्गसम्म गुन्जयमान भएको छ प्रभु। धन्यवाद। हामी एक एकको हृदयलाई तपाईँ येशूले लिनुहोस्। यो आराधनाको भाग, यो समयलाई तपाईँको हातमा राख्दछौँ र तपाईँ उचालिनुहोस्। हिजो र आज सधैँभरि एकै समान प्रभु, उनै परम प्रभु परमेश्वरलाई सारा मान सम्मान इज्जत आदर भक्ति तपाईँ प्रभुलाई चढाउँदछौँ। उचालिनुहोस्। हामी सबैजना भन्नेछौँ आमेन, आमेन, आमेन।
धेरै धेरै धन्यवाद हाम्रो सामुएल दादालाई, हामीलाई वर्सिपमा असल तरिकाले डोर्याउनु भएकोमा। अब हामीहरू वचनको भागमा जानेछौँ। वचनको प्रार्थना साथसाथै सुरुको प्रार्थना पनि गर्नेछौँ। त्यसको लागि म हाम्रो माया सुनारज्यूलाई चाहिँ यो समय दिन चाहन्छु, उहाँले हामीलाई डोर्याउनुहुनेछ।
हुन्छ, आउनुहोस् हामी सबैजना शिर निहुराएर वचनको निम्ति प्रार्थना गर्नेछौँ र सुरुको प्रार्थना पनि गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँको प्रेम अनुग्रह शान्तिको निम्ति। तपाईँ परमेश्वरले आज फेरि पनि हामीलाई हो प्रभु सबैजनालाई एकसाथ एक मन एक हृदयको भएर हो भेला गर्नुभएको छ। हो प्रभु, तपाईँको वचनमा लेखिएको छ, जहाँ दुई वा दुई भन्दा बढी मानिसहरू भेला हुनेछन् त्यहाँ म तिमीहरूसँग हुनेछु। परमेश्वर पिता, हामी जे जति जोडिएका छौँ हो प्रभु, अनि यो हो प्रभु केही हो प्रभु दुर्घटना होइन, तर तपाईँ परमेश्वरको योजना अनुरूप ओ प्रभु आज हामी यस ठाउँमा एक हृदयको भएर भेला भएका छौँ। यी सबै कुराहरूबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस्। विशेष त प्रार्थना गर्दछौँ वचन बोल्ने दास छोरी तपाईँको जुन कोरियाबाट हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले तपाईँको छोरीलाई हो प्रभु अनि सहायता सुरक्षा अनुग्रह गर्नुहोस्। हो प्रभु, तपाईँ परमेश्वरले उहाँलाई हो प्रभु चलाउनुहोस् पवित्र आत्मा हो प्रभु, अनि साँच्चै नै हो प्रभु गहिरा र हो प्रभु रेभलेसनका हो प्रभु कुराहरू देखाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। सम्पूर्ण बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। धन्यवाद माया सुनारज्यूलाई। अब हामीहरू ढिला नगरिकन लेक्चर 10 मा जानेछौँ, जुन साउथ कोरियाबाट सिस्टर सनी चोइले बाँड्नुहुनेछ र ढिला नगरी हामीहरू चाहिँ उहाँलाई स्वागत गर्नेछौँ। Today speaker is Sister Sunny Choi from Korea. She will speak in front of us, not doing delay. Let welcome here with big clap. Okay, sister, take your time.
So nice to meet you all.
Hello, hello. Hello, sister.
ए यार, कोरियाबाट जोड्दैछ यार यार, जुमको रूपमा यार, कोरिया कि। नाइस टु मिट you भन्छ यार, भेटेर खुसी लाग्यो भन्छ।
Okay, now I can speak now.
Just wait a second, Sister Sunny. Sister Sunny.
Okay, I see.
लिउँ त, लिउँ त एकैछिन।
यो रोशन राज केसीको म्युट गरिदिनुहोस् न।
So sorry, sister. We want to really welcome you, and yeah, this is time for you, and I will be interpreting.
Okay. Okay. So I can start now.
Yeah, you can.
Okay.
So sorry, just wait. I will be sharing screen.
Okay.
Allow me to screen share.
Take your time.
Okay, Sister Sunny, you can start.
Okay. So, okay. Nice to meet you all.
सबैजनालाई भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
Thank you for having me again. It's pleasure to be here.
फेरि मलाई तपाईँहरूले यसरी तपाईँहरूको बिचमा फेरि अर्को पालि तपाईँहरू सँगसँगै हुन पाउँदा मेरो लागि एकदमै आशिषको कुरा हो।
For this time, I'm going to share prophecies of the Messiah.
आज तपाईँहरूको बिचमा मैले ख्रिस्टको विषयमा गरिएका भविष्यवाणीहरूको विषयमा सेयर गर्न बाँड्न गइरहेको छु।
Up until now, we have focused on the problem of mankind.
र हामीले चाहिँ अहिलेसम्म हामी मानिसहरूका समस्यामा फोकस भएर हेरिरहेका थियौँ, केन्द्र बनाएर हेरिरहेका थियौँ।
From this point on, it will shift our focus to the Messiah who was promised to save mankind.
र आजदेखि चाहिँ हामीले त्यो केन्द्र जुन समस्यामा बनाएका थियौँ त्यो केन्द्रलाई चाहिँ आज तपाईँले र मैले ख्रिस्टमा चाहिँ केन्द्र बनाउने छौँ र उहाँको बारेहरूमा चाहिँ हामीले हेर्नेछौँ।
There are many religious books in the world,
यो संसारमा चाहिँ धेरै धर्महरू चाहिँ छन्,
but none of them boldly declares that I am the creator and I made everything in this world.
र ती धर्मशास्त्रहरूमा कतै पनि यो लेखिएको छैन कि मैले नै सबै थोकहरूलाई बनाएँ, म परमेश्वर हुँ, मैले सबै कुराहरू सृष्टि गरेँ भनेर चाहिँ कुनै पनि धर्मशास्त्रहरूमा उल्लेख गरिएको चाहिँ छैन।
But only the Bible does.
तर यो बाइबलमा मात्रै चाहिँ त्यो कुरालाई चाहिँ घोषणा गरिएको छ, यो कुरालाई लेखिएको छ। यी सबै भविष्यवाणीहरू, सबै कुराहरू, मैले यी सबै कुराहरू सृष्टि गरेँ भन्ने कुरा चाहिँ हामीले बाइबलमा लेखिएको थाहा गर्न सक्छौँ।
The Bible is the only book that accurately tells us about what is happening now
र बाइबल मात्रै त्यो पुस्तक हो जसले चाहिँ हामीलाई ठिकसँग सत्यतासँग चाहिँ प्रमाण गर्छ कि सबै कुराहरू बाइबलमा चाहिँ लेखिएको चाहिँ हामीले देख्न सक्छौँ।
and has happened in the past
र के कुरा चाहिँ विगतमा भयो भन्ने कुरा
and will happen in the future.
र के कुरा चाहिँ भविष्यमा हुन जाँदैछ भन्ने कुरा पनि हामीलाई बताउँदछ।
No other religious book can make such a claim.
र यी यस्ता कुराहरू चाहिँ अरू कुनै पनि धर्मका धर्मशास्त्रहरूले चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ घोषणा गरेको छैन, भनिएको छैन।
While some may make one or two predictions that might seem to come true,
र किन कसैले चाहिँ यी सबै कुराहरू चाहिँ भविष्य गरेका होलान् त? के कारणले गर्दा चाहिँ आउने बारीहरूको विषयमा भविष्यवाणीहरू गरिरहेका छन् त?
or somebody can work miracles too.
Sorry sister, could you?
Or even somebody can work miracles too.
र कसैले चाहिँ आश्चर्य कर्महरू गरेर पनि हिँड्न सक्छ।
But there is no other book on earth that has prophesied events from 4,000 years ago
तर 400 वर्ष अगाडि भएका घटनाहरूलाई पनि यी सबै कुराहरूलाई समेटेर लेखेको यो संसारमा हेर्दै गर्दा त्यो कुनै पनि धर्मको धर्मशास्त्रहरूमा चाहिँ लेखेको हामीले पाउँदैनौँ। कुनै पनि किताबहरू छैन जहाँ चाहिँ सबै कुराहरू लेखिएको होस्।
through to the present and even into the future.
र त्यो कुरा चाहे विगतको होस्, चाहे त्यो अहिले यो अहिलेको होस्, चाहे त्यो कुरा चाहिँ भविष्यको होस्।
That is something only the true Creator can do.
र यो कुरा चाहिँ साँचो सृष्टिकर्ताले मात्रै चाहिँ भन्न सक्नुहुन्छ।
And that Creator promised the Messiah.
र त्यही सृष्टिकर्ताले चाहिँ ख्रिस्टको विषयमा, मसिहको विषयमा चाहिँ भविष्यवाणी गर्नुभएको छ।
The Bible is a book about the Messiah.
र बाइबल यस्तो किताब हो त्यो जुन किताब चाहिँ मसिह अर्थात् ख्रिस्टको बारेमा लेखिएको छ।
The Old Testament is the book of the promise that the Messiah will come.
र पुरानो करार चाहिँ मसिहको विषयमा भविष्यवाणी गरिएको हो, जुन कुरा चाहिँ आउनेवाला मसिहको बारेमा थियो।
And the New Testament is testimony that he came just as promised.
र नयाँ करार चाहिँ त्यो कुराको प्रमाण हो, उहाँ चाहिँ आउनुभयो भन्ने, ख्रिस्ट चाहिँ आइसक्नु भएको छ भन्ने कुराको चाहिँ प्रमाण हो।
And it also gives us a new promise that the Messiah will come again.
र यहाँ चाहिँ अहिले नयाँ करारमा चाहिँ हामीलाई अर्को एउटा तपाईँ र मलाई चाहिँ प्रतिज्ञा दिएको छ, प्रतिज्ञा गरिएको छ कि ख्रिस्ट फेरि आउनुहुनेछ।
Therefore, if someone is truly the Messiah, he must fulfill the covenant exactly as it was promised.
र त्यसै कारणले गर्दा यदि कोही चाहिँ ख्रिस्ट हो, मसिह हो भनेर आफूलाई दाबी गर्छ भने उसले चाहिँ ती गरिएका सबै भविष्यवाणी चाहिँ पुरा गर्नु पर्दछ।
If a historical figure were to fulfill a few things, it would be an incredible miracle.
र ऐतिहासिक ती सबै भविष्यवाणीहरू यदि कसैले पुरा गर्दछ भने चाहिँ यो साँच्चीकै त्यो चाहिँ चमत्कार जस्तो एउटा त्यो चाहिँ एकदमै हुन नसक्ने कुरा चाहिँ तपाईँ र मेरो लागि हो।
Yet, amazingly, there is one person who fulfilled more than 300 prophecies.
त्यस कारणले गर्दा तपाईँ र मेरो बिचमा चाहिँ यस्तो अद्भुत व्यक्ति हुनुहुन्छ जसले चाहिँ 300 भन्दा बढी भविष्यवाणीहरू जसको विषयमा गरिएका थिए ती कुरा चाहिँ आफ्नो जीवनद्वारा पूर्ण गर्नुभएको छ, पुरा गर्नुभएको छ।
This is undeniable evidence that he is truly the Messiah, the Christ.
र यो कुरा चाहिँ तपाईँले र मैले इन्कार गर्न नसकिने कुरा हो, जो चाहिँ मसिहको विषयमा भविष्यवाणी गरिएको छ।
Here we have 17 of fulfilled the most representative prophecies about the Messiah.
र आज तपाईँले र मैले ख्रिस्टका विषयमा गरिएका 17वटा, बाइबलमा 300वटा भन्दा बढी छन्, तर तपाईँले र मैले चाहिँ ती मध्येमा पनि 17वटा चाहिँ ती कुराहरू हेर्नेछौँ जुन चाहिँ ख्रिस्टले आफ्नो जीवनीबाट पुरा गर्नुभएको छ।
May this scripture reveal to you by God's grace
र तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वरको अनुग्रहद्वारा यो वचनहरू चाहिँ उहाँले प्रकाश गर्नुभएको छ।
and that Jesus alone is the Christ, the Son of God, and the Savior.
र येशू उहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरका पुत्र।
So we are going to compare from now on to see if Old Testament prophecies have been fulfilled in the New Testament.
र आज तपाईँले र मैले ती पुरानो करारमा गरिएका भविष्यवाणीहरू कसरी नयाँ करारमा चाहिँ पुरा भएका छन् भन्ने विषयमा ती कुराहरूलाई चाहिँ तपाईँले र मैले हेर्नेछौँ।
It is very important to determine the accuracy of the Bible and the full truthfulness of the Bible.
र बाइबलमा लेखिएका ती सबै कुराहरू कति सत्य छन् र कतिसम्मका ती कुराहरू पुरा भएका छन् भन्ने कुरा चाहिँ तपाईँले र मैले जान्नु एकदमै धेरै महत्त्वपूर्ण छ।
So we are going to look two references. First, the Old Testament and then the New Testament for comparison.
र तपाईँले र मैले आज चाहिँ दुईवटा पुस्तकहरूबाट, दुईवटा कुराहरूबाट हेर्नेछौँ, एउटा पुरानो करारबाट र नयाँ करारबाट दुईवटालाई तुलना गरेर तपाईँले र मैले आज सिक्न गइरहेका छौँ।
Yes. The first one, the Messiah must come as an offspring of the woman.
र पहिलो बुँदामा चाहिँ हामीले हेर्नेछौँ कि मसिह चाहिँ स्त्रीको सन्तान भएर चाहिँ आउनु पर्ने थियो भन्ने कुरालाई चाहिँ हामीले हेर्नेछौँ।
Since we have to read, we haven't enough time to read all, so and we have to read a lot of scriptures. So could you please read the two scriptures back to back?
Okay sister. र त्यसै गरी हामीले दुईवटा बाइबल पदलाई चाहिँ हामीले हेर्नेछौँ। यहाँ उत्पत्ति 3:15मा यसरी लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। त्यसै गरी गलाती 4:4 र 5मा यसरी लेखिएको छ, त्यो भविष्यवाणी कसरी पुरा भयो भन्ने कुरालाई चाहिँ हामीले यहाँ देख्नेछौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आमेन।
So did you just read the scriptures, right?
Yes, I read.
Okay. So as you see here, it was fulfilled.
र यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ कि कसरी यहाँ चाहिँ पुरा भएको छ।
And he has to be son of Abraham.
र उहाँ चाहिँ के हुनुपर्थ्यो त? अब्राहमको पुत्र, अब्राहमको वंशबाट आउनु पर्थ्यो, अब्राहमको पुत्र भएर आउनु पर्थ्यो।
Let's look at the Genesis and Matthew.
र त्यसै गरी हामी उत्पत्तिको 12:13 अध्यायलाई र मत्ती 1:1लाई चाहिँ हामीले हेर्नेछौँ। तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ कसरी पुरानो करारमा चाहिँ भविष्यवाणी गरिएको छ र नयाँ करारमा कसरी पुरा भएको छ, त्यो कुरालाई चाहिँ तपाईँहरू तुलना गर्न सक्नुहुन्छ। यसरी हामीले स्क्रिनमा देखाएका छौँ। म चाहिँ सरसर्ती पाठ गरिदिनेछु। उत्पत्ति 12:3मा तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि मत्ती 1:1मा अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। आमेन।
Amen. God promised Abraham that he blessed him through his offspring.
यहाँ चाहिँ परमेश्वरले अब्राहमलाई चाहिँ कसरी तँलाई चाहिँ कसरी सन्तानहरू दिनेछु, तेरो कुलहरू बढाउनेछु भनेर चाहिँ यहाँ आशिष दिनुभएको छ।
And the promise was fulfilled in the coming of Jesus as Abraham's descendant.
र त्यो आशिष, त्यो प्रतिज्ञा चाहिँ कसरी आउँदै गरेको येशू ख्रिस्टमा चाहिँ पुरा भएको छ हामीले चाहिँ देख्न सक्छौँ।
And he must born in Bethlehem.
र उहाँ चाहिँ बेथलेहेममा चाहिँ जन्मनु पर्ने थियो।
Let's look at the Micah and Matthew, please.
त्यसै गरी हामी मिका 5:2मा र मत्ती 2:1लाई हामीले सँगसँगै हेर्नेछौँ। तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसले सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। मत्ती 2:1। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूलाई भने।
Amen.
Amen.
He has to born of a virgin.
र उहाँ चाहिँ अर्को कुरा, उहाँ चाहिँ कन्याद्वारा चाहिँ जन्मनु पर्ने थियो।
So let's look at the Isaiah and Luke.
र त्यसै गरी हामी यशायाह 17:14 र लुका 1:7-27लाई चाहिँ हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पाठ गरिदिनेछु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। र लुका 1:27मा यसरी पूर्ण भएको छ त्यो भविष्यवाणी। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। र यो कुरा चाहिँ अब अलि तल आएर हेऱ्यो भने, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। आमेन।
And Herod slaughter of boys.
र अर्को कुरा चाहिँ हामीले यहाँ हेर्नेछौँ कि हेरोदले कसरी त्यो उनको शासनकालमा चाहिँ सबै छोरा जन्मिएका सबै छोराहरूको चाहिँ हत्या गरेका थिए।
Let's And I will just skip some of them. And he has to teaching. He has to be teaching by parables.
र उहाँले चाहिँ दृष्टान्तहरूद्वारा चाहिँ सिकाउनु हुनेछ भन्ने कुरा पनि पहिला नै भविष्यवाणी भएको थियो।
Let's look at the Psalm and Matthew.
र त्यसै गरी हामी भजन सङ्ग्रहको पुस्तकमा र मत्तीको पुस्तकमा चाहिँ हामीले तुलना गरेर हेर्न सक्छौँ कि म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। येशूले यी सबै कुरा मानिसलाई दृष्टान्तमा भन्नुभयो, बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन।
Amen. So since we don't have enough time, so we will just pass some of them. So, but they are very important scriptures. So I want you to read at home.
र यहाँ चाहिँ हामीले समयको पाबन्दीको कारणले गर्दा चाहिँ सबै बाइबलका पदहरू चाहिँ हामीले पढ्न चाहिँ सक्दैनौँ, तर यी सबै कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। त्यस कारणले गर्दा तपाईँहरू आफैले म पढेको चाहन्छु यी कुराहरूको तपाईँले कसरी पढ्न सक्नुहुन्छ, स्क्रिनसट गरेर हुन्छ या कसरी हुन्छ, तपाईँहरूले चाहिँ खाली समयमा चाहिँ यी सबै कुराहरू पढ्नुहोस्, निहाल्नुहोस्।
So let's move on. Number 8, betrayed by a friend.
र त्यसै गरी हामी 7मा पनि यहाँ देख्न सक्छौँ कि येशूको कसरी विजय प्रवेश भएको थियो। अनि 8मा चाहिँ हामीले देख्न सक्छौँ कि कसरी येशू ख्रीष्ट चाहिँ आफ्नै साथीद्वारा, आफ्नै चेलाद्वारा चाहिँ धोका पाउनुभयो, उहाँ चाहिँ छलिनुभयो।
Did you just read the scriptures?
त्यो कुरा चाहिँ हामीले भजन सङ्ग्रह 41:9मा देख्न सक्छौँ कि कसरी त्यो कुराको चाहिँ भविष्यवाणी भएको थियो र लुकामा कसरी पुरा भएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। उहाँ बोल्दा बोल्दै एउटा भिड त्यहाँ आइपुग्यो। 12 चेलामध्ये एकजना यहुदा भन्ने चाहिँ तिनीहरूका अघि अघि आयो। येशूलाई चुम्बन गर्नलाई त्यो उहाँको नजिक गयो, तर येशूले त्यसलाई भन्नुभयो, यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ?
Excuse me, what have you just read?
We read that betrayed by a friend, that one Psalms and Luke.
Ah, betrayed. Ah, okay, okay. And sold for 30 pieces of silver.
र अर्को कुरा चाहिँ हामीले 9 नम्बरमा हेर्न सक्छौँ कि येशू ख्रिस्ट कसरी, येशू चाहिँ उहाँ ख्रिस्टको बारेमा चाहिँ कसरी भविष्यवाणी भएको थियो भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ 30 चाँदीका टुक्रामा बेचिनु हुनेछ भन्ने कुरा चाहिँ भविष्यवाणी गरेको र पुरा भएको चाहिँ हामीले देख्न सक्छौँ।
And crucified alongside sinners.
र अर्को कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
Number 11.
यस, नम्बर 11मा हामीले चाहिँ 11 नम्बरमा चाहिँ हामीले देख्न सक्छौँ कि उहाँ कसरी पापीहरूको बिचमा, उहाँ चाहिँ कसरी पापीहरूको बिचमा पापीहरू सँगसँगै क्रुसमा टाँगिनु भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ।
Amen. And then number 15, he was buried in the tomb of a rich man.
र उहाँ कसरी चाहिँ धनी मानिसको चिहानमा चाहिँ गाडिनु भयो भन्ने कुराको भविष्यवाणी र परिपूर्णता पनि हामीले देख्न सक्छौँ।
Number 15. Let's look at the Isaiah and Matthew.
र त्यसै गरी हामी यशैयाको पुस्तक र मत्तीको पुस्तकमा चाहिँ देख्न सक्छौँ, उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। अनि मत्तीमा आएर यो कुरा पुरा भएको हामीले देख्न सक्छौँ। साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गए, येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा थोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गो गुडाइदिए र तिनी गए। आमेन।
Amen. And number 16, he resurrected.
र हामीले 16 नम्बरमा देख्न सक्छौँ कि उहाँ कसरी पुनरुत्थान हुनुभयो।
Let's look at the Psalm and First Corinthians.
र त्यसै गरी हामी चाहिँ भजन सङ्ग्रहको पुस्तकमा र हामीले पहिलो कोरिन्थीमा हेर्नेछौँ कसरी भविष्यवाणी भयो र पुरा भयो भन्ने कुरालाई। भजन सङ्ग्रह 16:10मा, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। 49:15, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। र पहिलो कोरिन्थी 5:4मा हामीले देख्न सक्छौँ, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन।
Amen. And the last one, number 17, he ascended unto heaven.
र 17 नम्बरमा चाहिँ हामीले देख्न सक्छौँ कि उहाँ कसरी स्वर्गमा उगालिनु भयो, उक्लनु भयो। उहाँको स्वर्ग आरोहण चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
Let's look at the Psalm and Mark.
र त्यसै गरी हामी भजन सङ्ग्रह 66:18मा हेर्नेछौँ, जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि, कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। अर्को मर्कुस 16:19मा हामीले देख्न सक्छौँ, तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आमेन।
Amen. So these are just 17 of the among prophecies about the Messiah.
यी कुराहरू, यी भविष्यवाणीहरू चाहिँ 17वटा भविष्यवाणीहरू चाहिँ यी कुराहरू चाहिँ हामीले थाहा गरिरहेका, हामीले थाहा पाइरहेका चाहिँ भविष्यवाणीहरू चाहिँ हुन् जुन चाहिँ पुरा भएका छन्।
And we've seen how prophecies in the Old Testament were fulfilled in the New Testament.
र हामीले चाहिँ यहाँ देखेका छौँ कि हामीले यहाँ थाहा गरिरहेका छौँ कि कसरी त्यो पुरानो करारमा गरिएका ती सबै भविष्यवाणीहरू चाहिँ नयाँ करारमा आएर चाहिँ पूर्ण भएका छन्।
We have only seen just few examples right now.
र हामीले चाहिँ अहिले केही उदाहरणहरू मात्रै, थोरै केही उदाहरणहरू मात्रै हेरेका छौँ।
But there are actually over 300 other examples in the Bible.
तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यहाँ 300 भन्दा बढी भविष्यवाणीहरूको कुराहरू चाहिँ हामीले बाइबलमा देख्न सक्छौँ।
And they were all fulfilled by one person with complete accuracy.
र यी सबै भविष्यवाणीहरू चाहिँ एउटै व्यक्तिद्वारा चाहिँ पुरा रूपमा चाहिँ पूर्ण भएको चाहिँ छ।
That is a miracle beyond comprehension.
र त्यो कुरा चाहिँ हामीले कल्पना पनि गर्न नसक्ने, हामीले सोचेको भन्दा पनि ठुलो चमत्कार चाहिँ तपाईँ र मेरो बिचमा भएको।
It proves that the one who fulfilled these prophecies must indeed be the Messiah, the Christ.
र यी सबै कुराहरूको भविष्यवाणी चाहिँ कसरी येशू उहाँ चाहिँ ख्रिस्ट भएर चाहिँ उहाँको जीवनकालभरिमा चाहिँ पुरा गर्नुभएको छ।
Prophecies about the Messiah that can never be replicated.
र यी सबै ख्रिस्टको विषयमा गरिएका भविष्यवाणीहरू जुन चाहिँ कहिले पनि फेरि चाहिँ यी दोहोरिने छैनन्।
Among all the fulfilled prophecies,
र यी सबै पुरा भइसकेका भविष्यवाणीहरू मध्येका
there are three that absolutely no one could ever fake.
र ती मध्येहरूमा चाहिँ तिनवटा छन्, ती कुरा चाहिँ कसैले पनि गर्न सक्दैनन् र कसैले पनि गर्ने छैनन् र कहिले पनि ती कुराहरू चाहिँ दोहोरिने छैनन्।
Firstly, born of a virgin.
र पहिलो चाहिँ ती मध्येहरूमा के हो भन्दै गर्दाखेरि चाहिँ कुमारीबाट जन्मने, स्त्रीबाट जन्मने कुरा।
To be born without sin, Christ was conceived by the Holy Spirit.
र ख्रिस्ट चाहिँ उहाँ चाहिँ स्त्रीबाट, पवित्र आत्माबाट चाहिँ उहाँ जन्मनु भएको छ स्त्रीको कोखद्वारा।
And born of the Virgin Mary, who had never known a man.
र उहाँ चाहिँ मरियमको कोखबाट जन्मनुभयो, जसले चाहिँ कहिले पनि पुरुषहरूलाई चाहिँ उनले जानेकी पनि थिइनन्। उहाँ चाहिँ कुमारी मरियमको कोखबाट चाहिँ जन्मनु भएको छ।
This fulfillment was impossible to imitate.
र यो पूर्णता चाहिँ कसैको जीवनबाट हुन एकदमै इम्पोसिबल चाहिँ असम्भव चाहिँ थिएन।
Imitate. Secondly, died for sinners while being in the flesh and without sin.
र अर्को दोस्रो कुरा चाहिँ के दोहोरिने छैन भन्दै गर्दाखेरि चाहिँ शरीरमा कोही पनि व्यक्ति चाहिँ तपाईँ र मेरो पापको लागि शरीर धारण गरेर चाहिँ पापको लागि चाहिँ फेरि पापीहरूको लागि चाहिँ मर्नु हुने छैन कोही पनि।
According to the law, atonement for sin required the death of a spotless lamb whose blood would be shed.
र व्यवस्थाद्वारा चाहिँ पापलाई मेटाउनको लागि, मानिस जातिको पापलाई सदाको लागि मेटाउनको लागि चाहिँ व्यवस्थाद्वारा चाहिँ कसै न कसैको रगत चाहिँ बगिनु पर्थ्यो। कसैले चाहिँ शरीरमा चाहिँ धारण गरेर रगत मानिस जातिको लागि चाहिँ बगाउनु पर्थ्यो।
Jesus Christ, the Lamb of God, who had no sin.
र येशू ख्रिस्ट परमेश्वरका पुत्र उहाँ चाहिँ थुमा हुनुहुन्छ जसमा चाहिँ केही पनि पाप चाहिँ थिएन।
And shed his blood on the cross.
र उहाँको चाहिँ रगत चाहिँ त्यो क्रुसमा चाहिँ बगिएको थियो।
And solved the problem of sin that began with the first man, Adam.
र उहाँको रगत चाहिँ, Sorry, could you repeat again once?
Okay. And he solved the problem of sin that began with the first man, Adam.
र उहाँले चाहिँ त्यो पापसँगको समस्यालाई समाधान गर्नुभएको छ, जुन पाप चाहिँ पहिलो मानिस आदमद्वारा सुरु भएको थियो।
Only someone without sin could atone for others, and that was Jesus.
र कसै न कसैद्वारा चाहिँ हाम्रो पापको प्रायश्चित गरिनु पर्ने थियो र त्यो पापको प्रायश्चित चाहिँ ख्रिस्टले मात्र तपाईँ र मेरो लागि गर्नुभएको छ।
This prophecy could never be fulfilled by any other religion.
र यो भविष्यवाणी चाहिँ अरू कसैको धर्म र धर्मशास्त्रले चाहिँ पुरा गर्न सक्दैन र पुरा पनि हुने छैन।
Amen. Do you know the meaning of resurrection? We will move on resurrection.
र हामी चाहिँ अब अर्को तिनवटा मध्येको अब अन्तिममा हेर्नेछौँ, त्यो चाहिँ पुनरुत्थान भन्ने विषयमा चाहिँ हामीले हेर्नेछौँ। पुनरुत्थान, उहाँ चाहिँ कहिले पनि फेरि अर्को व्यक्ति चाहिँ पुनरुत्थान हुने छैन। त्योभन्दा अगाडि चाहिँ के तपाईँहरूलाई पुनरुत्थान भनेको के हो, रेजुरेक्सन भनेको के हो, के तपाईँहरूलाई थाहा छ?
Many people think that resurrection is coming back to life after dying.
रेजुरेक्सन भन्दै गर्दाखेरि चाहिँ मानिसले मरिसकेपछि फेरि जीवनमा आउने, फेरि जीवित उठेर चाहिँ यो शरीरमा जिउने भन्ने कुरालाई चाहिँ बुझ्नुहुन्छ।
But actually, there are many people who have died and come back to life.
तर हामीले हेऱ्यौँ भने चाहिँ धेरै मानिसहरू हुनुहुन्छ जो चाहिँ मरेर फेरि आफ्नो मरेर पनि फेरि बिउतेर आफ्नो जीवनलाई चाहिँ जिउनु भएको छ। त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ।
That is not the real meaning of resurrection.
तर त्यो चाहिँ वास्तविक पुनरुत्थानको चाहिँ अर्थ होइन।
The real resurrection is being saved from sin and death and given eternal life.
तर पुनरुत्थानको वास्तविक अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ पापबाट छुटकारा दिनु अनि फेरि जीवित उठेर चाहिँ ती शैतानको समस्यालाई समाधान गर्नु र अनन्त जीवन जिउनु चाहिँ पुनरुत्थान हो।
Resurrection is a living forever from the dead.
रेजुरेक्सन, पुनरुत्थान भनेको चाहिँ त्यो अनन्त मृत्युलाई जितेर सदाको लागि जीवन जिउनु चाहिँ पुनरुत्थान हो।
So no one except Jesus have done this.
र यो कुरा चाहिँ येशू ख्रिस्टले बाहेक, येशूले बाहेक अरू कसैले पनि गर्नुभएको छैन।
After offering his blood in atonement,
प्रायश्चितको लागि आफ्नो रगतलाई चाहिँ बलिदान गरेर
Christ rose from the dead,
ख्रिस्ट चाहिँ मृत्युद्वारा चाहिँ उहाँ जीवित उठ्नु भएको छ।
completing his mission as the Messiah.
र उहाँले चाहिँ आफ्नो सेवकाईलाई, आफ्नो मिसनलाई चाहिँ उहाँले चाहिँ ख्रिस्ट भएर चाहिँ उहाँले पुरा गर्नुभएको छ।
The virgin birth,
यो स्त्रीको कोखबाट जन्मनु, कुमारीबाट जन्मनु भनेको
the crucifixion,
त्यो चाहिँ क्रुस चाहिँ हो, क्रुसको चिन्ह हो
and the resurrection
र पुनरुत्थान हो।
are three prophecies that no human effort or religious figure could ever replicate.
र यी तीनवटा भविष्यवाणीहरू छन् जो चाहिँ कुनै पनि धर्म र धर्मशास्त्रहरूले चाहिँ पुरा गर्ने छैनन् र फेरि दोहोऱ्याउने छैनन्।
Who fulfilled all of the prophecies about the Messiah?
त्यसो भए यी सबै भविष्यवाणीहरू, यी सबै ख्रिस्टको बारेमा गरिएका भविष्यवाणीहरू चाहिँ कसको जीवनमा आएर पुरा भएको छ त?
Let's look at the Corinthians, 1 Corinthians chapter 15, verse 3 to 4.
त्यो कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 15:3 र 4मा हेर्नेछौँ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो। आमेन।
Amen. It was Jesus who fulfilled all of these prophecies.
उहाँ चाहिँ येशू हुनुहुन्छ जसले चाहिँ यी सबै भविष्यवाणीहरू चाहिँ पुरा गर्नुभएको छ।
Therefore, Jesus is the Christ.
त्यस कारणले गर्दा चाहिँ येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ।
This is amazing.
र यो कुरा चाहिँ एकदमै आश्चर्यपूर्ण चाहिँ छ।
We are serving an amazing God.
र तपाईँले र मैले चाहिँ आश्चर्यपूर्ण, एकदमै आश्चर्यपूर्ण परमेश्वरलाई चाहिँ तपाईँले र मैले सेवा गरिरहेका छौँ।
Okay, this is it. Thank you so much.
र हुन्छ, यो लेक्चर चाहिँ यहाँसम्मै चाहिँ राख्दछु म।
I really want you to read all the scripture that our lecture today.
म चाहिँ चाहन्छु कि तपाईँहरूले चाहिँ सबै यी बाइबलका पदहरूलाई चाहिँ म पढेको चाहन्छु। यी सबै पदहरू चाहिँ तपाईँहरू पढ्नुहोस्।
Thank you.
धन्यवाद धेरै धेरै। Thank you so much, Sister Sunny, for having the beautiful fellowship with us, and thank you so much for molding us.
Yeah.
Thank you so much for training us, and thank you for giving your very precious and valuable time for us.
Thank you.
God bless you.
Thank you. Thank you so much.
Thank you.
It's honor.
Thank you. सबैजनाले हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। Thank you.
Thank you so much for a wonderful message from Word of God. We are really blessed. Thank you so much, Sister Sunny Choi.
Thank you.
हुन्छ, अब हामीहरू अन्तर्विन्ती प्रार्थनामा जानेछौँ। त्योभन्दा अगाडि हामीहरू त्यसको विषयहरू सुन्नेछौँ। विषय नम्बर 1 मा रहेको छ विश्व सुसमाचार पुरा गर्न सकौँ, सिङ्गो इन्टरनेसनल टिमको लागि प्रार्थना गरौँ है त। अनि दोस्रो रहेको छ हामीले गरिरहेको जुम मिटिङमा हामी धेरै जवानहरू मिलेर निर्माण गर्न सकौँ, फलक बढ्न सकौँ भनेर पनि प्रार्थना गरौँ। र अर्को प्रार्थनाको विषय रहेको छ साँचो सुसमाचार नपुगेको ठाउँमा सुसमाचार लिएर जान सकौँ भनेर चाहिँ हामी सबैले प्रार्थना गरौँ। र यो प्रार्थनामा डोराइदिनु हुन म ब्रदर प्रेम प्रकाश सुनारलाई दिन चाहन्छु। उहाँले हामीलाई यो समयमा डोर्याउनुहुनेछ प्रार्थनामा।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। पवित्र सर्वशक्ति महान परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
तपाईँले हामीलाई सुन्दर घडी दिनुभयो र यसरी प्रभु तपाईँको जीवित वचनबाट सुन्ने सुअवसर तपाईँले हामीलाई सुम्पिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी प्रार्थना गर्दछौँ विशेष गरी ओ प्रभु, अहिले जसरी बाइबलले साँचो सुसमाचार के हो भन्ने विषयमा प्रभु हामीले सिकिराखेका छौँ।
आज कति मानिसहरू यो वचनहरू सुन्न पाइरहेका छैनन्, हामीलाई तपाईँले ब्लेस गर्नुभएको छ, आशिष दिनुभएको छ।
प्रभु, तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ, तपाईँले सहायता गर्नुहोस् प्रभु।
यो वचनबाट सिक्ने र स्वर्गीय कुराहरूलाई, स्वर्गीय स्थानका प्रभु कुराहरूलाई प्रभु बुझ्न सक्ने शक्ति दिनुभएको छ, त्यसको लागि धन्यवाद।
तपाईँ परमेश्वरसँग हामी बिन्ती गर्दछौँ। आज सिङ्गो इन्टरनेसनल टिमको लागि हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्।
हामी विशेष गरेर प्रार्थना गर्दछौँ।
हे परमेश्वर, तपाईँ प्रभुसँग हामी प्रार्थना गर्दछौँ, तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्।
अहिले जुन जुन विषयमा प्रार्थनाको परमेश्वर भाग राखिएको छ, त्यसको निम्ति म प्रार्थना गर्दछु।
अनि प्रभु पास्टर जो लगायत सम्पूर्ण टिमको लागि अनि विश्वव्यापी छरिएर बस्नुभएका टिमको लागि हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता।
यो विश्व समाचार परमेश्वर प्रभु येशू हाम्रै पालामा पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। जति पनि प्रभु येशू इन्टरनेसनल यो सेवा सङ्गति हुँदैछ, युथ मिटिङहरू हुन्छ, सबैमा पवित्र आत्मा तपाईँको अगुवाईलाई हामी बोल्दछौँ, ताकि परमेश्वर पिता यो मारानाथा यो टिम परमेश्वर पृथ्वीको कुना कुनासम्म तपाईँको महिमाको निम्ति कार्य गरोस् र तपाईँको जुन महान योजना छ मत्ती 28:18-20 अनुसार, प्रेरितको 8 अनुसार, त्यसै गरी पवित्र आत्मा तपाईँले परमेश्वर यो मारानाथा यो टिमलाई तपाईँले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
तपाईँ प्रभुले आशीर्वाद दिनुहोस् प्रभु। तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। तपाईँ परमेश्वरको अनुग्रह तपाईँ राख्नु। आज यो जवानको सङ्गति प्रभु अझै बढ्दै जान सकोस् प्रभु। ठाउँ ठाउँमा तपाईँ प्रभुले आफ्नो चर्चलाई तपाईँ निर्माण गर्नुहोस्। धन्यवाद।
पवित्र आत्मा जति पनि लिडर्सहरू हुनुहुन्छ सबैलाई प्रभु तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा परमेश्वर प्रभु येशू प्रभु जति पनि परमेश्वर लिड गर्ने तपाईँको जनहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु सबै कुरा तपाईँको हातमा राख्दै प्रभु यो समय बाँकी रहल भागहरू तपाईँको हातमा राख्दै आशिष बोल्दछु येशू प्रभु, आमेन।
धेरै धेरै धन्यवाद हाम्रो प्रेम प्रकाश सुनार दाजुलाई। अब हामीहरू ढिला नगरिकन अन्तिम प्रार्थनामा जानेछौँ। अन्तिम प्रार्थना गरिदिनु हुन म पास्टर दिलीप ताम्राकारलाई दिनेछु। उहाँले चाहिँ हामीलाई डोर्याउनु हुनेछ।
ए ल, धन्यवाद छ हाम्रो सञ्चालक नानुलाई अनि सिस्टर सनीलाई पनि धेरै धेरै धन्यवाद वचनको लागि, नम्रतालाई अनुवादको लागि अनि आराधनामा डोर्याउनु हुने हाम्रो सामुएलज्यूलाई पनि धेरै धेरै धन्यवाद र सबैजनालाई हार्दिक जय मसीह। हजुरहरू जोडिनेहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। Now we have come to the closing time, so I will lead in prayer and we'll close the meeting. And personally and also from our team, I would like to thank Sister Sunny, for giving your precious time and word today. And we are really blessed. And once again, we all have meditated about the prophecies about the Messiah, how Jesus, he fulfilled all the prophecies about the Messiah and only how Jesus is the Messiah. So it's really powerful to meditate. And thank you so much for your time and the word. And also we would like to hear from you again and again. Though it's a very late night there, and hopefully we will have another, not only one, two times and more times. And thank you so much. आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी आजको सङ्गतिलाई हामी समापन गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। तपाईँ प्रभुले हामी जवानहरूबाट प्रभु विश्व सुसमाचार हाम्रै जीवनकालमा तपाईँले पुरा गर्न चाहनुहुन्छ। हे परमेश्वर पिता, हामी जसरी बसिराखेका छौँ, जोडिराखेका छौँ प्रभु, यो हामी एकअर्कालाई भनेको कारणले गर्दा होइन, तर तपाईँले हामीलाई बोलाउनु भएको छ, जोड्नु भएको छ। जब तपाईँ एउटा वचनबाट बोल्नुहुन्छ, तपाईँ परमेश्वरले मानिसको जीवनलाई तपाईँले परिवर्तन गर्नुहुन्छ र जोद्वारा चाहिँ तपाईँले अद्भुत काम गर्नुहुन्छ। म प्रार्थना गर्दछु जसरी प्रभु हामी सँगसँगै यहाँ एकअर्काको लागि प्रार्थना गर्नको निम्ति छौँ, एकअर्कालाई वचनबाट सुसज्जित गर्नको निम्ति छौँ, अनि सबैभन्दा ठुलो कुरा प्रभु तपाईँको आगमनको निम्ति एकले अर्कालाई तयारी गर्दै अनि तपाईँले दिनुभएको महान आज्ञा पुरा गर्नको निम्ति प्रभु हामी यहाँ छौँ। तपाईँ परमेश्वरले देश विदेशबाट जोडिनुभएका सबैजनालाई तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस् अनि उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको आत्मिक जीवनमा तपाईँ परमेश्वरको आशीर्वाद रहोस्। तपाईँ व्यक्तिगत रूपमा उहाँहरूसँग इन्काउन्टर हुनुहोस्, बोल्नुहोस्, तपाईँको भिजन तपाईँले दिनुहोस्। प्रभु हामी जहाँ छौँ आफ्नो क्षेत्रहरू प्रभु हामी प्रभाव पार्न सकौँ, मानिसहरूलाई सुसमाचारमा हुर्काउन सकौँ। आज प्रभु अविश्वासीलाई मात्रै सुसमाचार चाहिएको छैन। आज प्रभु प्रत्येक विश्वासीलाई, पास्टर, अगुवाहरूलाई, लिडर्सलाई, हामीहरूलाई, बाहिर भएका संसारका मानिसहरू सबैलाई चाहिएको छ। दिनदिन यसलाई मेडिटेट गर्नु प्रभु आवश्यक छ अनि मानिसहरूलाई प्रचार गर्नु आवश्यक छ। प्रभु तपाईँले त्यो काम हामीबाट गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। यो परमेश्वर पिता, यो जुम सेमिनारबाट प्रभु हामी जोडिराखेका छौँ, एकअर्कालाई डिसाइपलसिप गरिराखेका छौँ, एकअर्कालाई प्रार्थना गरिराखेका छौँ। अझै प्रभु हाम्रो सर्कलभित्र भएका साथीहरूलाई हामी प्रभु सेयरिङहरू गर्न सकौँ, उनीहरूलाई हुर्काउन सकौँ, बढाउन सकौँ। हामी सँगसँगै कनेक्ट भएर हामी सबै मण्डली मिलेर विशेष सुसमाचार पुरा गर्न सकौँ भनिकन म प्रार्थना गर्दछु। प्रभु पास्टर सुङ्गेको लागि प्रार्थना गर्दछु, रिसोर्स सनीको लागि प्रार्थना गर्दछु, प्रभु इन्टरनेसनल टिमको लागि प्रार्थना गर्दछु, सम्पूर्ण चर्चेसहरूको लागि म प्रार्थना गर्दछु। प्रभु जसले विशेष सुसमाचार पुरा गर्नको निम्ति आफ्नो मण्डलीलाई डेडिकेट गर्नुभएको छ, अझै प्रभु धेरै मण्डलीहरू सँगसँगै जोडेर विशेष सुसमाचार पुरा हुन सकोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँले नेपाल अधिराज्यलाई परमेश्वर पिता नेपाली मण्डलीहरूबाट परमेश्वरले बचाउनुहोस् भनिकन म प्रार्थना गर्दछु। मानिसलाई आज सुसमाचार मात्रै होइन, साँचो सुसमाचारको खाँचो छ, बाइबलले सुसमाचारको खाँचो छ। हे परमेश्वर पिता, त्यो पुर्याउनलाई प्रभु तपाईँले नेपाली मण्डलीहरूलाई तपाईँले सहायता गर्नुहोस्, हामीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। आजको सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर आउनुभयो, आराधनामा तपाईँ परमेश्वरले डोर्याउनु भयो। यो समयको लागि सामुएल भाइको लागि धन्यवाद दिन्छु। छोरालाई प्रशस्त आशिष गर्नुहोस्, सञ्चालिका आकृतिलाई तपाईँले आशीर्वाद गर्नुहोस्, सुरुको प्रार्थना गर्नुहुनेलाई तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्, अनि अनुवाद गर्नेलाई, वचन प्रचार गर्ने सबैलाई औ प्रभु तपाईँ परमेश्वरको प्रशस्त गरिकन आशिष रहोस् भनिकन म प्रार्थना गर्दछु। आउँदो हप्ता फेरि हामी प्रभु सबैजना 8:30 भन्दा पहिले हामी जोडिन सकौँ र यो एक घन्टा 1.25 घन्टा विशेष यो समय प्रभु हामी बिताउन सकौँ भनिकन म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरलाई धन्यवाद। यीशु प्रभुको नाममा आमेन, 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 आमेन। जय मसीह, जय मसीह छ सबैजनालाई।
Thank you सबैजना।
जय मसीह। Thank you, Sunny.
Thank you, Sister Sunny Choi. Thank you very much for the wonderful.
Thank you.
Thank you, Sister Sunny.
Bye.
अनि जय मसीह, हाम्रो धन
Thank you so much.
Thank you so much, Sister
क्रिस्चियनज्यू Jay Masih, हाम्रो Prem
Thank you.
Sunny.
जय मसीह, हाम्रो महिमा र सानी जय मसीह,
Ah, thank you.
Thank you.
Hi.
हाम्रो Sir Jay Masih.
Hi, Pruna and Sasana.
Hello.
Okay,
Hello. Hi. Thank you very much for the wonderful message.
हाम्रो Roshan Raj Jay Masih.
Oh, thank you.
We are so much blessed.
And Trippy, thank you, Trippy.
Greeting.
And Namarata, oh, you are very good translator.
Thank you so much, Sister Sunny.
Thank you.
Mm.
Okay, bye bye. See you next time.
Bye. See
Bye bye, everyone.
Yeah, thank you
Bye.
Bye bye.
Bye bye,
very much for your time.
Bye.
Ponpana and Maya.
Have a good day.
Where's Maya?
Bye. फेरि भेटौँ आउँदो हप्ता।
Maya.
Bye.
Bye, Maya.
Yes.
Bye.
Bye bye, all of you.
Bye
Let me see. Let me see.
Bye bye, Sister Sunny.
Bye.
Bye.